कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 नौनिया स्थित मुक्त कमैया बस्तीकी 16 वर्षीय सुस्मिता डंगोराको खर्च अभावमा मुटुको अप्रेसन रोकिएको छ। उनलाई उपचारका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँमा भर्ना गरिएको छ। तर रकम अभावमा उनको उपचार हुन नसकेको भन्दै परिवारले सहयोगको अपिल गरेका छन्। बहिनी बिरामी भएपछि नेपालगञ्ज लग्यौँ, त्यहाँ उपचार गर्दा करिब 1.5 लाख सकियो। लास्टमा यहाँ हुँदैन भनेर काठमाडौँ पठाइदियो। यता अस्पतालले बहिनीको मुटुमा प्वाल भएकाले अपरेसन गर्नुपर्ने र करिब 5 लाख खर्च लाग्ने भनेको छ। 1.5 लाख जति नेपालगञ्जमै सकियो, अब पैसा नभएर अपरेसन रोकिएको छ, सुस्मिताका दाजु बालकिशन डंगोराले भने। दिन मजदुरी गरेर छाक टार्ने मुक्त कमैया परिवारलाई उपचार खर्च जुटाउन निकै सकस छ। ऋण गरेको 1.5 लाख नेपालगञ्जमै सकिएपछि छरछिमेकबाट ऋण समेत पाउन छोडेको परिवारले बताए। मनकारी सहयोगी दाताहरूले सहयोग गरी छोरीको ज्यान जोगाइदिन सुस्मिताका बाबु टिना डंगौराले आग्रह गरे। उनले भने, हामीसँग पैसा छैन, आफै दिनभरि काम गरेर साँझको छाक टार्ने मान्छे कहाँबाट पैसा हुनु, ऋण गरेको पनि सकियो, अब अरूले ऋण पत्याउन पनि छोडे, सबैले सहयोग गरे त मेरो छोरीको ज्यान जोगिने थियो। सुस्मिता कालिका माध्यमिक विद्यालय नौनियामा कक्षा 8मा अध्ययनरत थिइन्। उनले 3 विषयको परीक्षा दिए पनि अन्य विषयको परीक्षा समेत दिन पाएकी छैनन्। उनको ज्यान जोगाउन सहयोगी मनहरूले सुस्मिताका दाजु बालकिशन डंगौराको नाममा रहेको ग्लोबल आइएमई बैङ्कको खाता नम्बर 02007010125208मा सहयोग रकम जम्मा गर्न सकिने परिवारले जनाएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।